दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई गाली नगरी बाँच्नै नसक्ने तत्त्वहरू, चित्तै नबुझ्ने तत्त्वहरू छन् भन्दै कसलाई गाली गरे त यसबारे विशेष रिपोर्ट छ। जीबी राईको राहदानी रोक्का गरिएको छ। दर्शक महानुभावहरू, अन्तत यसैबीच सडकबाट अनुसन्धान प्रभावित पार्ने प्रयास भएको भन्दै गृहमन्त्री रमेश लेखकले के के भने त यसबारे विशेष रिपोर्ट छ। धरौटी बुझाए लगट्टै छुट्ने बित्तिकै फेरि दुर्गा प्रसाई आखिर पक्राउ परी। दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दुर्गा प्रसाई पक्राउको विरोधमा अदालत परिसरमा नाराबाजी भएको छ, भीषण आन्दोलन भएको छ, यसबारे विशेष रिपोर्ट रहेको छ। रवि लामिछानेले न्यायाधीशलाई भने राज्यले खेदेको मलाई त छाडिदिए गर्व हुनेछु। इजलासमा रविले सूर्य थापामाथि आक्रोशित भए। न्यायाधीशसँग भने श्रीमान छाडिदिनु भयो भने गर्व लायक गर्ने काम गर्नेछु। यसैबीच दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेकी श्रीमती निकिताबारे पनि निकै ठुलो खबर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन त्रिवीको सभाबाट आउँदा निस्किँदा विरोध गरियो त यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री दीपक खड्काबारे पनि निकै महत्त्वपूर्ण समाचार आएको छ भने युरोपबाट आखिर किन सिधै भारत जाँदैछिन् त परराष्ट्र मन्त्री आरजु राणा देउबा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आरजु राणा देउबा विरुद्ध बेल्जियममा किन विरोध प्रदर्शन भयो यसबारे पनि महत्त्वपूर्ण समाचार छ कि केपी शर्मा ओलीको सरकार ढल्दैछ र दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत दुर्गा प्रसाई धरौटी बुझाएर छुट्ने बित्तिकै फेरि पक्राउ परेपछि यति बेला देशभर निकै ठुलो हैलाखैला मचिएको छ। दर्शक महानुभावहरू, मेडिकल व्यवसायी दुर्गा प्रसाई धरौटी बुझाएर छुट्ने बित्तिकै फेरि पक्राउ परेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश विष्णु प्रसाद अवस्थीको इजलासले बिहिबार दुर्गा प्रसाईसँग 40,000 धरौटी माग गरेपछि उनले धरौटी बुझाएका थिए। नेपाल प्रहरीको साइबर ब्युरोले साइबर अपराध कसुरमा दुर्गा प्रसाईलाई पक्राउ गरेको थियो। उनीमाथि विद्युतीय कारोबार ऐन अन्तर्गतको धरौटी माग गरिएको थियो भने विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार दुर्गा प्रसाईमाथि साइबर ब्युरोले अनुसन्धान गरेको थियो। यसमा धरौटीमा छाड्न अदालतले आदेश दिएको थियो। धरौटी बुझाएपछि रिहाई भएका दुर्गा प्रसाईलाई प्रहरीले पुनः पक्राउ गरेको हो। दुर्गा प्रसाईमाथि सङ्गठित अपराध र आपराधिक लाभ लिन नहुने कसुरमा पनि अनुसन्धान भइरहेकोले उनलाई बिहिबार फेरि नियन्त्रणमा लिनु परेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुर्गा प्रसाईमाथि भारतमा मानिस राखेर व्यापारीहरूलाई धम्क्याउँदै रकम माग गरेको अभियोगमा पनि अनुसन्धान गरिरहेको छ। सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगाकोटीले दुर्गा प्रसाईलाई फेरि नियन्त्रणमा लिएको जानकारी दिएका छन्। दुर्गा प्रसाई विरुद्ध सङ्गठित अपराध कसुरमा पनि लागेकोले यसमा अदालतबाट म्याद लिई 60 दिनसम्म हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्न सक्ने बताइएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने के अब फेरि रवि लामिछानेको नियत पनि यही होला त? यसबारे दर्शक महानुभावहरू अब केही दिन कुर्नु बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता भने रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। रवि लामिछानेले न्यायाधीशलाई राज्यले मलाई खेदेको छ, छाडिदिए गर्व हुनेछ भनेका छन्। संसदीय छानबिन समितिका सूर्य थापा विरुद्ध पनि रवि लामिछाने खनिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफूलाई हिरासत मुक्त गरिदिन न्यायाधीशसँग आग्रह गरेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा बिहिबार कुरा राख्दै रवि लामिछानेले आफूलाई हिरासत मुक्त गर्दा न्यायाधीशलाई पनि गर्व हुने बताएका छन्। आज मलाई छाडिदिनु भयो भने भोलि तपाईँलाई पनि राज्यले खेदेको मान्छेलाई मैले छोडिदिएँ भनेर गर्व हुनेछ, गर्व गर्नुहुनेछ। रवि लामिछानेले इजलासमा भने जनताको लागि मुद्दा लड्ने मान्छे मुक्त भयो भन्ने सन्देश जानेछ।
आफू हिरासत मुक्त भएपछि न्यायाधीश र अदालतको शिर झुक्ने गरी कुनै कार्य नगर्ने पनि उनले प्रतिबद्धता जनाएको इजलासमा उपस्थित एक वकिलले बताएका छन्। इजलासमा लामिछानेका कुरा सुनेपछि न्यायाधीश पौडेलले अभियोग पत्र आउँदा कति संलग्नता छ भन्ने हिसाब आउने बताएका थिए। श्रीमानले ठिकै छ, तपाईँले जे जे कुरा राख्नुभयो अभियोग पत्र आउँदा संलग्नता कति छ भन्ने हिसाब आइहाल्छ भन्ने भयो इजलासमा उपस्थित अधिवक्ता युवराज पराजुलीले बताएका हुन्। अधिवक्ता पराजुलीका अनुसार लामिछानेले इजलासमा सहकारी ठगाई सम्बन्धी संसदीय छानबिन समितिका सभापति सूर्य थापा विरुद्ध पनि खनिएका थिए। यसैबीच थापाले मिडियामा बोले अनुसार नै अनुसन्धान भइरहेको उनले बताए। संसदीय समितिका सभापति मिडियाबाजी गरेर जे जे बोल्दै हिँड्नु भएको छ त्यही स्क्रिप्ट अनुसार फिल्मको छायाङ्कन भइरहेको छ उनले भनेका थिए। अहिले मध्यान्तरसम्म आइपुग्दा त्यस्तै देखियो। संसदीय समितिले सहकारी ठगी सम्बन्धी प्रतिवेदनमा आफ्नो संलग्नता नभएको उल्लेख गरे तापनि सभापति थापाले देशभर डुलाउने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुछ्ने जस्ता अभिव्यक्ति दिएको र सोही अनुसार अनुसन्धान अगाडि बढाएको उनले जिकिर गरेका थिए। दर्शकबिन, यसैबीच यता जीबी राईको राहदानी रोक्का गरिएको छ। सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईको राहदानी रोक्का भएसँगै उक्त राहदानीबाट हिन्डुल गर्न नमिल्ने भएको छ। सहकारी रकम अपचलनमा फरार रहेका जीबी गीतेन्द्र बाबु जीबी राईको राहदानी रोक्का भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा राहदानी विभागले राईको राहदानी रोक्का गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईको राहदानी रोक्का भएसँगै उक्त राहदानीबाट हिन्डुल गर्न अब मिल्दैन। कास्कीका प्रहरी प्रमुख श्यामबाबु ओलियाले भने यसबारे अनुसन्धान चलिरहेको बताउँदै विस्तृतमा खुलाएनन्। केही कामहरू भइरहेका छन्, अनुसन्धानकै क्रममा रहेकाले केही भन्ने अवस्था छैन ओलियाले भने। जीबीको राहदानी रद्द गर्न भन्दै जिल्ला प्रहरी कार्यालय कास्की प्रहरीले 30 वैशाखमा राहदानी विभागलाई पत्र पठाएको थियो। तर त्यति बेला विभागले जीबीको राहदानी बदर गर्न नमिल्ने भन्दै प्रहरीलाई पत्र पठाएको थियो। दर्शक महानुभावहरू, यता भने जे भए पनि मलाई गाली नगरी चित्त नबुझ्ने तत्त्वहरू छन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालय सञ्चालन गर्न आफूले हस्तक्षेप नगरेको बताउँदै यस्तो बताएका हुन्। त्रिवीको नीति अधिवेशनलाई बिहिबार सम्बोधन गर्दै कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालय उपकुलपतिले नै सञ्चालन गर्ने बताए। विश्वविद्यालयमा मेरिटोक्रेसी लागू गर्नुपर्ने कुलपति ओलीको भनाइ छ। शिक्षा क्षेत्र नियम कानुन र प्रक्रियाभित्र चल्नुपर्दछ। त्रिवीको सर्वोच्च संस्था भनेको सिनेट नै हो। नीति कार्यक्रम बजेट यसैले पास गर्छ। स्वायत्त संस्थाले मेरिटोक्रेसी ल्याउँदा साँच्चैको मेरिटोक्रेसी हुनु पर्यो, कुलपति ओलीले भने। कुलपतिले हस्तक्षेप गरेको चर्चा हुने गरेको प्रसङ्ग उप्काउँदै ओलीले विश्वविद्यालयले हस्तक्षेप नगरेको पनि बताएका छन्। म सधैँ देखिराखेको छु, कुलपतिले हस्तक्षेप गर्यो। मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भने प्रधानमन्त्रीले नै यस्तो छ, पहिरो किन जाँदैछ, वर्षा बढी गयो, प्रधानमन्त्रीले नै किन यस्तो छ, बाढी किन जाँदैछ, कहीँ मान्छे हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैछ, जेसुकै भए पनि प्रधानमन्त्रीले एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन्, केपी शर्मा ओलीले भने। मेरो कुनै हस्तक्षेप होइन, हामी सबैले साना कुरामा नअल्झिएर विश्वविद्यालय मजबुत बनाउनु पर्ने बताएका छन्। उनले पुस 7 गतेको विश्वविद्यालय सिनेटमा निमित्त डिन सहित उपस्थित हुन पनि निर्देशन दिएका छन्। विश्वविद्यालयले नीति अधिवेशनबाट 11 बुँदा प्रस्ताव पास गरेको छ। दर्शकबिन, यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउको विरोधमा अदालत परिसरमा नाराबाजी भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पुनः पक्राउ गरेपछि नाराबाजी भएको हो। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा धरोटी बुझाएर निस्किनका साथ उनी जिल्ला अदालत काठमाडौँ परिसरबाटै पक्राउ परेका हुन्। उनी पक्राउ परेपछि दुर्गा प्रसाईका समर्थकहरूले अदालत परिसरमा सरकार विरुद्ध नाराबाजी पनि गरेका हुन्। दर्शक महानुभावहरू, यता भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको कम्पनीले नेपाल स्काउटको भवन र जग्गा भोगचलन गरेको भाडास्वरूप 5 करोड 19 लाख भन्दा बढी रकम तिर्न बाँकी रहेको बताइएको छ। त्यसमध्ये 2 करोड 40 लाख भन्दा बढी रकम साभा र 2 करोड 78 लाख भन्दा बढी रकम जरिवाना बापत तिर्न बाँकी रहेको स्काउटले जनाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले स्काउटलाई मन्त्री खड्काको कम्पनीले तिर्न बाँकी रकमको विवरण पठाउन निर्देशन दिएको थियो। उक्त निर्देशन अनुसार एक स्काउटले बिहिबार राज्य व्यवस्थालाई पत्र पठाएको थियो। दर्शक महानुभावहरू, स्काउटका लेखा अधिकृत चुडामणि कार्कीले पठाएको विवरण अनुसार मन्त्री खड्काको कम्पनीले बिहिबारसम्म 2,40,66,351 रुपियाँ 29 पैसा बुझाउन बाँकी रहेको भनेर जरिमाना बापत 2,78,61,500 रुपियाँ तिर्न बाँकी रहेको बताइएको छ, तर उनको बचाउ गर्दै आइएको छ। दर्शकबिन, यता भने ओली सरकार ढल्ने चर्चाका बीच परराष्ट्र मन्त्री आर्जुना देउबा सिधै युरोपबाट भारत जान लागेपछि झन ठुलो हैलाखैला मचिएको छ। परराष्ट्र मन्त्री आर्जुना देउबा भारत भ्रमणमा जाने भएकी छिन्। भारत भ्रमणमा जाने भएपछि नेपाल सरकार के ढल्ने हो त, त्यो पनि निकै दर्शक महानुभावहरू चासोको साथ हेरिएको छ। यता दर्शक महानुभावहरू, त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। बिहिबार त्रिवीको सभा सिनेटमा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुन पुगेका थिए। उनी सभाबाट बाहिरिने क्रममा कर्मचारीहरूले नाराबाजी समेत गरेका हुन्। दर्शक महानुभावहरू, यति बेला भने नेपालका शीर्ष नेताहरू तथा केही काण्डमा मुछिएका भनेर आरोप खेपिरहेका नेताहरूलाई जता देख्यो उतै नेपाली जनताहरूले विदेशमा भए पनि विरोध गर्न थालेका छन्। यसैबीच दर्शक महानुभावहरू, बेल्जियममा परराष्ट्र मन्त्री आर्जुना देउबा विरुद्ध पनि प्रदर्शन भएको छ। युरोप भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आर्जुना देउबा विरुद्ध बेल्जियममा प्रदर्शन भएको हो। नेपाल जनसम्पर्क समिति बेल्जियमको कार्यक्रमको सिलसिलामा भाग लिन लुभेन पुगेकी परराष्ट्र मन्त्री देउबा विरुद्ध बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश विभाग बेल्जियमका उपसंयोजक रमेश कणेलका अनुसार मन्त्री देउवालाई ज्ञापन पत्र बुझाउन पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी टोलीलाई भेट नमानेपछि कार्यक्रममा विरोध जनाइएको जानकारी प्राप्त भएको छ। यसैबीच मन्त्री देउवा कार्यक्रममा सहभागी भइरहेका बेला कार्यक्रम स्थल बाहिर प्रदर्शनकारीहरूले भ्रष्टाचारी विरुद्ध एकजुट हौँ, सहकारी पीडितलाई न्याय दे, लोकतन्त्र जिन्दाबाद, गिरिबन्धु शरणार्थी टेरामक्स वाइट बडी काण्ड छानबिन गर, ओली सरकार मुर्दाबाद लगायतका नारा समेत लगाइएको जानकारी प्राप्त भएको छ।